नमस्कार, म लोकप्रसाद उपाध्याय, हिमा गाउँपालिका जुम्ला प्रशासन शाखा प्रमुख। लाेकसेवा कलेक्सन युट्युब च्यानल बाट म जुन लाेकसेवा पढ्ने साथीहरूलाई म के भन्न गइरहेको छु भन्दा वस्तुगत प्रश्नको उत्तर लेखी परीक्षा पास गरिसकेपछि त्यसपछि लाेकसेवाको विषयगत परीक्षाको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा म केही आफ्नो भनाइ राख्न गइरहेको छु। यसमा मैले सुरुमा एउटा थिम लेखेको छु, हरेक काम सजिलो हुनुभन्दा पहिला कठिन हुन्छ। नेपालमा लाेकसेवा आयोगको बेरोजगार तथा योग्यता पुगेका युवा युवतीको आस्थाको केन्द्र बनेको छ भने यसले सञ्चालन गर्ने परीक्षाहरू उम्मेद्वारहरूको योग्यता परीक्षा गर्ने भरपर्दो कसिका रूपमा स्थापित भइरहेका छन्। आयोगद्वारा परीक्षा गर्ने यस्तो योग्यताका विकासमा व्यक्तिको लगन, अठोट र परिश्रमले जति भूमिका खेल्छ, उसले अध्ययन गर्ने सामग्रीहरूको आधिकारिकता र गुणस्तरीयताको पनि त्यत्तिकै अहम भूमिका निर्वाह गर्दछ। यसै तथ्यलाई हृदयङ्गम गरी प्रतियोगीहरूलाई गुणस्तरीय र भरपर्दो अध्ययन सामग्री उपलब्ध गराउने कार्य गर्नुपर्दछ। तसर्थ विषयगत प्रश्नमा लेखन सिपलाई ध्यान दिनु जरुरत हुन्छ। प्रतिस्पर्धात्मक परीक्षामा सफल हुनका लागि निरन्तर अध्ययन र विषयवस्तुको जानकारी अति आवश्यक हुन्छ। विषयवस्तुको पर्याप्त ज्ञान भएर मात्रै हुँदैन, पढेको कुरा देखाउन पनि अति नै महत्त्वपूर्ण हुन्छ। सो देखाउने उपयुक्त अवसर विषयगत वा वस्तुगत परीक्षा हो। विषयगत परीक्षामा पास गर्न जस्तो सुकै चुनौती आएमा मनलाई खिन्न बनाउनु हुँदैन। रमाइलो तरिकाले मानसिक टेन्सन नलिई अध्ययन गर्न उपयुक्त हुन्छ। गुदी कुरालाई नोट एवं टिपोट गरी दोहोऱ्याइ तेह्राई अध्ययन गरी लिङ्किङ सिस्टममा ढाल्नुपर्छ, अनि मात्र परीक्षामा विषयगत रूपमा लेख्न सहज हुन्छ। परीक्षार्थीहरूले पढ्न, लेख्न र समय व्यवस्थापनको सामञ्जस्यता मिलाउनु पर्दछ। ती निम्न बुँदामा ध्यान दिनु जरुरत ठान्दछौँ। एकमा पठन कार्यमा ध्यान दिन जरुरत देखिन्छ। लेखन सिपमा, समय व्यवस्थापनमा। प्रतिस्पर्धात्मक परीक्षामा अनुत्तीर्ण हुँदैमा निराश नभई निरन्तर प्रयत्न भई अघि बढेमा अवश्य सफलता हात लाग्न सक्छ। कसरी अध्ययन गर्ने अब साथीहरू, यसमा के छ भन्दा एक नम्बरमा पाठ्यक्रमलाई ध्यान दिँदै विषयवस्तुलाई उत्तिकै महत्त्व दिई समय व्यवस्थापन गर्ने। दुईमा विषयवस्तुको गहन र प्रभावकारी अध्ययन गर्दा टिपोट र डायरीमा मेन्टेन गर्ने। तिनमा पाठ्यवस्तु भरपुर रूपमा फरक फरक लेखकको अध्ययन गरी विषयवस्तुको गुदी कुरा हो या होइन भनी गुगल सर्च गर्ने र टिपोटमा राख्ने। त्यसपछि लेखन कलाको विकास गर्ने र पाठ्यक्रममा समावेश भएका सबै विषयवस्तुको परिचय, परिभाषा र अवधारणा सम्बन्धमा स्पष्ट रूपमा अध्ययन गरी नहेरी लेख्न सक्ने हुने। प्रश्नको अन्त्य पाठको सम्बन्धमा अध्ययन गर्दै लेख्दै कण्ठस्थ बनाउने र नहेरी लेख्ने। प्रश्नको अन्तिममा निष्कर्ष नछुट्याई लेख्नुपर्छ, जसबाट नम्बर बटुल्न सकिन्छ। लेखनलाई राम्रो पार्न केही महत्त्वपूर्ण तथ्यहरू मैले तयार गरेको छु। यसको लागि एक नम्बरमा के छ भन्दा प्याराग्राफ सानो तर आकर्षण बनाउने, दुईमा वाक्य छोटो तर मिठासपूर्ण र आकर्षण बनाउने, तिनमा महत्त्वपूर्ण कथनलाई इन्भर्टेड कमाभित्र राख्ने, चारमा लेख्दा शीर्षक दिएर लेख्ने र अन्डरलाइन दिने, पाँचमा आवश्यक भएमा उदाहरण समेत दिने। र मैले एउटा प्रश्नको उदाहरणको लागि बनाएको छु, प्रश्नको उत्तर लेख्ने तरिका भनेर। उदाहरणको लागि जस्तो नायब सुब्बा वा अधिकृतमा यो विषयगत वस्तुको लेख्नको लागि मैले एउटा उदाहरण दिएको छु। सार्वजनिक प्रशासनको अर्थ लेख्दै महत्त्व र उद्देश्य दर्शाउनुहोस् भनेर एउटा प्रश्न आयो भने यस्तो प्रश्न कसरी लेख्नुपर्छ भनेर मैले उदाहरण दिन खोजिरहेको छु। यसमा सुरु त हामीले यस्तो प्रश्नमा मूल तथ्यलाई सार्वजनिक प्रशासनको स्पष्ट गर्न तथा परिभाषा हामीले तिन चारवटा लेख्ने, तिन चारवटा बुँदामा लेख्ने र प्रश्नको उत्तर बुलेट र प्याराग्राफमा दिन सकिन्छ, तर प्याराग्राफमा दिँदा अनावश्यक लेन्दी नबनाउनुहोस्। टची वर्डको प्रयोग गर्दै दिल छुने लेखाइ लेख्नुपर्छ। दोस्रोमा महत्त्वपूर्ण र उद्देश्य स्पष्टताका साथ दोस्रो र तेस्रो प्याराग्राफमा लेख्ने। त्यसपछि अन्त्यमा निष्कर्ष लेख्दा दुई लाइनको परिचय, उद्देश्य र महत्त्वको एक दुई लाइन लेख्दै सार्वजनिक प्रशासन बिना राज्यको कल्पना गर्न नसकिने हुँदा यसको महत्त्व झल्कन्छ भन्दै निष्कर्षमा अन्त्य गर्ने। फेरि पनि कुनै पनि परीक्षा दिँदा समयको ख्याल गर्नु पर्छ र यसको अति आवश्यक हुन्छ भन्दै यो के अरे मैले सार्वजनिक प्रशासन सम्बन्धी र विषयगत जुन प्रश्नहरू हुन्छ त्यसको केही कुरा राखेर गएँ। यसलाई नै मनन गर्नुहोला भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यो त थियो लाेकसेवा आयोगको वस्तुगत प्रश्न पार गरिसकेपछि विषयगत प्रश्नको कसरी समाधान गर्ने र अरूभन्दा कसरी अब्बल साबित हुने र परीक्षामा उत्कृष्ट नतिजा कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा आफ्नो विचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो हिमा गाउँपालिकाका प्रशासन शाखा प्रमुख लोकप्रसाद उपाध्याय। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सरकारी संस्था तथा सरकारी जागिरको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै हामीले विभिन्न पठनयोग्य विश्वसनीय सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो जानकारी कस्तो लाग्दछ, तपाईँ कुन कुन विषयमा जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा खुलाइदिनु होला। आजको यस विशेष रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। त्यसभन्दा अगाडि हाम्रो लाेकसेवा कलेक्सन युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो आइकनमा क्लिक गरी सँगै आउने बेल आइकनमा क्लिक गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन पनि भिजिट गर्दै गर्नुहोला। धन्यवाद।